नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा बुधबार थप 3840 जनामा कोरोना पुष्टि, थप 33 जनाको मृत्यु। जनतालाई महसुस हुने गरी सुशासन कायम हुनुपर्ने राष्ट्रिय सभाका सदस्यहरूको जोड। क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदन पूर्ण समितिलाई फिर्ता पठाउने नेपाली कांग्रेसको निर्णय। कक्षा 12 को परीक्षा जनस्वास्थ्यका मापदण्ड प्रयोग गरेर मात्र सञ्चालन गर्न सांसदीय समितिको सरकारलाई निर्देशन। बाढी पहिरोको कारण भएको क्षति, आवश्यक कानुन निर्माण लगायतका विषयमा स्थलगत अनुगमन गर्नुपर्नेमा सांसदहरूको जोड। अब समाचार विस्तारमा। नेपालमा बुधबार थप 3840 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 10,886 PCR परीक्षणका क्रममा 2634 र 4922 एन्टिजेन परीक्षणका क्रममा 1206 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,46,657 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 33 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9,791 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1,993 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,49,072 संक्रमित निको भएका छन्। नेपालमा हालसम्म 29,444 सक्रिय संक्रमित आइसोलेसन र 349 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 35,74,864 वटा PCR र 3,04,546 वटा एन्टिजेन परीक्षण गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाका सदस्यहरूले मुलुकमा जनतालाई महसुस हुने गरी सुशासन कायम हुनुपर्नेमा जोड दिएका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा उनीहरूले वर्तमान सरकारसँग जनताको आशा र भरोसा भएको भन्दै सुशासन कायम हुनुपर्नेमा जोड दिएका हुन्। बैठकमा सांसद उदय शर्मा पौडेलले राष्ट्रसेवक कर्मचारीको मनोबल बढाउन र सुशासनको प्रत्याभूति गराउन विधेयक अगाडि बढाउन आग्रह गर्नुभयो। त्यस्तै उहाँले स्थायी सरकार निजामती सेवालाई मनोमानी चलाउन भनेको पारदर्शिता नहुनु भएको बताउनुभयो। सांसद प्रकाश पन्तले संविधानमा व्यवस्था भएको समावेशी समानुपातिक व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने माग गर्नुभयो। उहाँले अब गठन हुने मन्त्री परिषदलाई समावेशी बनाउन पनि अनुरोध गर्नुभयो। सांसद देवेन्द्र दाहालले सरकारले भ्रष्टाचारीलाई संरक्षण गर्न नहुनेमा जोड दिनुभयो। उहाँले सरकार बाढी पहिरो र विपत्तिमा परेका जनताका सवाल केन्द्रित हुन नसकेको दोष लगाउनुभयो। सांसद रामनारायण बिडारीले सर्वोच्च अदालतको परमादेशबारे राजनीतिक दलका नेताले गरेको टिप्पणीले संवैधानिक नै नैतिकतामाथि विवाद सिर्जना भएको टिप्पणी गर्नुभयो।
4 वर्ष पुरा हुन लाग्दा समेत स्थायी सरकार निजामती प्रशासन सञ्चालन गर्ने सङ्घीय निजामती सेवा ऐन लागू गर्न नसकी पुरानै 2049 को निजामती सेवा ऐनका आधारमा तदर्थ रूपमा स्थायी सरकार सञ्चालन भइरहेको छ। सम्माननीय अध्यक्षज्यू, समायोजन ऐनका आधारमा केन्द्रीय सरकारमा नियुक्त भएका कर्मचारीहरूलाई सेवा, सुरक्षा तथा वृद्धि विकासको ग्यारेन्टी नगरी जबरजस्त रूपमा प्रदेश तथा स्थानीय सरकारमा समायोजन गरी कर्मचारीलाई पठाउँदा न त कर्मचारी उत्प्रेरित भएका छन्, न त जनताले सोचे अनुसारको सेवा र सुविधा प्राप्त गर्न सकेका छन्, न त कर्मचारी आफू कार्यरत सरकारप्रति उत्तरदायी तथा जवाफदेही हुन सकेका छन्। सङ्घीय निजामती सेवा विधेयक लामो समयसम्म विचाराधीन अवस्थामा थन्किँदा स्थायी सरकार बिना ऐन कानुन तजबिजका आधारमा सञ्चालन भइरहेका छन्। स्थायी सरकार भनिने निजामती प्रशासनलाई मनोमानी रूपमा सञ्चालन गर्नु भनेको पारदर्शिता, सुशासनको प्रत्याभूति नगर्नु र राज्य सत्ताको दुरुपयोग गर्नु हो। सङ्घीय निजामती सेवा ऐन नआउँदा प्रदेश तथा स्थानीय सेवा ऐन समेत आउन नसक्ने अवस्थामा रहेको तत्काल संविधानले परिकल्पना गरेको सङ्घीय शासन प्रणालीको मर्म र जनचाहना परिपूर्ति गर्ने र आम कर्मचारीका हक अधिकारको रक्षासहित आम राष्ट्रसेवक कर्मचारी उत्प्रेरित गराउने गरी सङ्घीय निजामती सेवा ऐन तत्काल पारित गराई सुशासनको प्रत्याभूति गर्ने अति जरुरी छ।
हिजो प्रतिपक्षमा रहँदा ओली सरकारलाई प्रतिपक्षको हैसियतमा गरिएका सारा प्रश्नहरू बिस्तारै वर्तमान सरकारतर्फ आउने निश्चित छ। हिजोका सबैजसो प्रश्नहरू, सवालहरू, समस्याहरूका भारी वर्तमान सरकारले वहन गर्नुपर्ने अवस्था विद्यमान छ।
वर्तमान सरकारको जिम्मेवारी पनि हो त्यो। यसको क्रमशः व्यवस्थापन हुँदै, सुधार हुँदै र जनभावना र संविधानको भावना अनुरूप काम गर्दै जानुपर्ने अहिलेको आवश्यकता छ। सुरुदेखि नै सानातिना कुराहरूमा सरकार फस्नु भएन, अल्झिनु भएन, अल्मलिनु भएन, हराउनु भएन। सुरुका केही निर्णयहरू राम्रा र प्रशंसनीय भए पनि अरू केही सवालहरूले बजार तताएकै छ। हरेक सवालहरूको सरकारले समयमै जवाफ दिनुपर्दछ। समस्या भए बहस छलफल चलाउनु पर्यो। कोभिडको 3 लाख डोज खोप हराएको कुरा अघिल्लो सरकारले जाँदा जाँदै हराएको हो, लापरवाही भएको हो। ठुला बडा भन्नेहरूले लुटेका खोसेका हुन्। वृद्ध आमा बुवाहरूले लगाउने खोप घर घरै लगेर आफआफै लगाएका हुन्। तर दुर्भाग्य अवस्था, पूर्ण अवस्था वर्तमान सरकारले यो हरायो, लुकायो, खायो भन्ने कुरा भ्रम फैलिरहेको छ। यसतर्फ सरकारकोले यथार्थ बाहिर ल्याउनु पर्यो। वर्तमान सरकारले प्रतिपक्षमा रहँदा उठाएका तमाम सवाल र प्रश्नहरूलाई एकपल्ट पल्टाएर सरसर्ती हेर्न जरुरी छ। वर्तमान सरकारको सफलताको कुरा त्यसैमा छ।
यो सरकारको बारेमा अलिकति मूल्याङ्कन गर्ने बेला त भएको छैन। मैले यसो गन्ती गर्दाखेरि करिब 15-16 दिन मात्रै भयो सरकार बनेको र विपक्षीको नाताले सरकारको विरोध गरिहालौँ न त भनेर त्यो विपक्षी धर्म निर्वाह गर्न पनि लागिरहेको छैन। तर पनि सरकारले सुरुमै गरेका कामहरूमा एक नजर चाहिँ हामीले लगाउनै पर्छ प्रतिपक्षको हैसियतले, किनभने मर्निङ सोज the day भन्छन्। हामीले अहिले यसो हेर्दाखेरि कस्तो अवस्थाबाट सरकार अगाडि बढिरहेको छ त भनेर थोरै एक नजर हेर्नै पर्छ। मैले तीनवटा कुराहरू राख्न चाहन्छु। सरकार बन्नासाथ भ्रष्टाचारको मुद्दा परेर फरार भएका विजय गच्छेदार र सामूहिक हत्याको आरोप लागेका अफ्ताब आलमको बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएका अभिव्यक्तिहरू सुन्दा नेपाली जनताहरू निकै आश्चर्यचकित भएका छन्। किनभने उहाँले प्रजातन्त्रका मसिया जस्ता कुराहरू, उहाँहरू नभएदेखि प्रजातन्त्र नै अगाडि बढ्दैन थियो भन्ने जस्ता कुराहरू अभिव्यक्त गर्नुभयो, जुन कुरो उहाँले प्रमुख प्रतिपक्षमा हुँदा कहिले गरेको मैले सुनिनँ। सम्माननीय अध्यक्षज्यू, यसबाट के प्रश्न हुन्छ भने उहाँ सत्ताको दुरुपयोग गरेर अदालतसम्मलाई प्रभाव पारेर यस्ता भ्रष्ट र हत्या आरोपित व्यक्तिहरूलाई उन्मुक्ति दिन चाहिरहनु भएको कुरा प्रश्न हुन्छ। सरकार बनेको भोलिपल्टै 10 करोड बिगो दाबी गरेर मुद्दा लागेका त्यसमध्येका एकजनालाई अत्यन्त न्यून धरौटी 10 लाख धरौटी, त्यो भनेको बिगो दाबीको 1% मात्रै हुन जान्छ, मा छोडिएको कुराबाट यो कुरा पुष्टि पनि भइसकेको छ। एउटा विषय यसबाट अलिकति हेरौँ। दोस्रो कुरा, देशको यस्तो क्रिटिकल अवस्थामा यतिका दिन भइसक्दा पनि यो सरकारले पूर्णता पाउन सकेको छैन। भर्खरै मात्रै सत्ता पक्षका सांसदले केही कुराहरू राख्नुभयो, हामीले सुन्यौँ। बल्ल बल्ल नियुक्त गरेका स्वास्थ्य राज्य मन्त्री र योजना आयोगका उपाध्यक्षमा पनि प्रधानमन्त्री पत्नीका बिजनेस पार्टनरलाई नियुक्ति गरियो, दुःख पाएका र क्षमता राख्ने पार्टीका नेतालाई बाइपास गरियो भन्ने नेपाली काङ्ग्रेस र गठबन्धन वृद्धभित्रबाट कुरा उठेको छ।
प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिले गरे हो। यो प्रधानमन्त्रीको नियुक्ति राष्ट्रपतिले गरेको, राष्ट्रपतिलाई बेइज्जत गराउने सांसदहरू हो कि होइन? सांसदहरू मिलेर राष्ट्रपतिले गरेको कागजको विरुद्धमा परमादेशबाट भयो भनेको छ। लौ हेर्ने त प्रमाण, हेर्ने त नियुक्ति पत्र, राष्ट्रपतिले परमादेशबाट गरे कि धारा 76(5) गरेको नेपालको संविधानको यतिसम्म हेक्का नराख्ने परमादेशबाटै एमाले नाम गरेको दल खडा भयो, माओवादी दल खडा भयो परमादेशबाट। त्यही दलमा बसेर बुर्लुक बुर्लुक उफ्रिँदै मोज मस्ती गम गर्दै यस्तो काम भइरहेछ। विश्वलाई हँसाउने, पृथ्वीका सारा जुरिस्प्रुडेन्सको खिल्ली उडाउने हामी कुरा गर्दैछौँ। अध्यक्ष महोदय, के यो संसद, यो सङ्घीय संसद सर्वोच्च अदालतको फैसलाको रिभ्यू गर्ने, पुनरावलोकन गर्ने ठाउँ हो? हामीले संविधान त्यस्तै बना हो? संविधानमा त्यही लेखेको छ। अदालतको फैसलाको छलफल जनताले गर्न सक्छन्, विद्रोहीले विद्रोह गर्न सक्छन्। यही संविधानमा सही छाप गरेर शपथ खाएर ज्यान गए संविधान विरुद्ध काम गर्दिन भनेर शपथ खाएर आएका हामी।
सांसद दिलकुमारी रावलले नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचन कानुनलाई समयअनुसार परिमार्जन गर्नुपर्ने माग समेत गर्नुभयो। बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिको 2077-78 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान विभाजन सम्बन्धी नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 पारित गर्ने कार्यसूची रहे पनि हटाइएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 18 गते अपराह्न 1 बजे बस्नेछ। नेपाली कांग्रेसले विवाद समाधानका लागि भन्दै क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदन पूर्ण समितिलाई फिर्ता पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बुधबार बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले क्रियाशील सदस्यताको विषयमा देखिएको विवाद समाधान गर्नका लागि थप एक दिनको समय दिँदै प्रतिवेदन फिर्ता पठाउने निर्णय गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकले क्रियाशील सदस्यताको विषयमा देखिएको विवाद समाधान गर्नका लागि थप एक दिनको समय दिँदै प्रतिवेदन फिर्ता पठाउने निर्णय गरेको उहाँले बताउनुभयो। समितिले बिहिबार पूर्ण प्रतिवेदन बुझाउने र बिहिबार 2 बजे बस्ने बैठकले आवश्यक निर्णय गर्ने शर्माले जानकारी दिनुभयो। महाधिवेशन सम्पन्न गर्नका लागि बिहिबारको बैठकले आगामी कदम चयन गर्ने उहाँले बताउनुभयो। प्रवक्ता शर्माले महाधिवेशनको मिति हेरफेर गर्ने विषयमा छलफल नभएको र कोरोना र जिल्लाको समग्र अवस्थाका बारेमा छलफल गरेर आवश्यक निर्णय हुने धारणा राख्नुभयो।
यो बैठकमा हिजो मात्रै प्रस्तुत गरिएको क्रियाशील सदस्यताको जे प्रतिवेदन हो, त्यो प्रतिवेदन उप छलफल सुरु भएको छ। त्यो प्रतिवेदनलाई पार्टी केन्द्रीय कार्य समितिले आत्मसात गरेर, स्वामित्व ग्रहण गरेर त्यस सम्बन्धमा पनि फरक मत रहेका विषयलाई पनि सम्बोधन गरेर अनि क्रियाशील सदस्यता छानबिन समितिले निर्णय गर्न सकेर बाँकी रहेका केही ठाउँहरू, केही जिल्लाहरू, केही निर्वाचन क्षेत्रहरू छन् जसबारेमा पनि फेरि पार्टी केन्द्रीय समितिले निर्णय लिनु छ। त्यो निर्णय लिइसके पछाडि यसले अन्तिम रूप प्राप्त गर्दछ। त्यो अन्तिम रूप प्राप्त गरिसकेपछि पार्टी सभापति मार्फत केन्द्रीय समितिले निर्वाचन समितिलाई यो हस्तान्तरण गर्छ। त्यसपछि हामी निर्वाचनको अथवा पार्टीको स्थानीय तहको अधिवेशनको प्रक्रियामा जान्छौँ। त्यसैले आजको बैठक करिब 4 घन्टा झन्डै चल्यो र 3.5-4 घन्टा चलिसकेर आजको छलफल बडा सकारात्मक ढङ्गले विषयगत रूपमा, बुँदागत रूपमा देखिएका चुनौतीहरू, आन्तरिक रूपमा चाहिँ क्रियाशील सदस्यताको व्यवस्थापनमा रहेका चुनौतीहरूलाई समीक्षा गर्दै साथीहरूले धारणाहरू राख्नुभयो र आजको बैठक पछाडि जे प्रतिवेदन क्रियाशील सदस्यता छानबिन समितिले दिएको छ, छानबिन समितिका सदस्य साथीहरूले नै, उहाँहरूले नै फेरि भोलि दिउँसोसम्म जे अधुरो रहेका विषयहरू छन्, जे सम्बोधन गर्नुपर्ने, समाधान गर्नुपर्ने विषयहरू छन्, उहाँहरूले नै हेर्ने गरी पार्टीको आजको बैठकले उहाँहरूलाई फेरि जिम्मेवारी दिएको छ। उहाँहरूले यो विषयलाई हेरिसकेर उहाँहरूले जे निर्णय निष्कर्ष लिएर आउनुहुन्छ, जे थप सन्दर्भ आउला, त्यस उप फेरि केन्द्रीय समितिले अन्तिम टुङ्गो त गर्नु नै छ। त्यसैले आजको बैठक बडा सकारात्मक ढङ्गले अहिलेको परिस्थितिमा पार्टीको महाधिवेशनतर्फ जाँदै गर्दा यो व्यवस्थापकीय विषयको सन्दर्भमा पनि छलफल गर्दै जिम्मेवारी लगाउँदै टुङ्गिएको छ। भोलि 2 बजे हामी सभापतिकै यही व्यक्तिगत निवासमा बैठक बस्नेछौँ र त्यो बैठकमा पुग्नु पूर्व आजको बैठकमा जस्तै हिजोको बैठकमा जस्तै देशव्यापी रूपमा कोरोनाको सङ्क्रमणको वास्तविक ग्राफ के छ, कति कति घट्दो छ, कति बढ्दो छ, त्यसले पर्ने प्रभाव असर के छ, जिल्लाहरूबाट साथीहरूले सम्पर्क गरेर के भनिरहनु भएको छ, यी सबैलाई आत्मसात गरेर एउटा जिम्मेवार राजनीतिक दलले आफ्नो महाधिवेशन सम्पन्न गर्दै गर्दा तलको वस्तुस्थिति र आन्तरिक व्यवस्थापनको विषयलाई समन्वय गरेर हामी टुङ्गोमा पुग्छौँ। अहिलेलाई मैले तपाईँहरूलाई यति नै जानकारी गराएँ।
अनि त्यो छानबिन समितिले सुन, छानबिन।
भोलि 2 बजे चाहिँ हाम्रो बैठक बस्नेछ होइन। तर हाम्रो चाहिँ के भन्दा प्रारम्भिक चरणको जुन वार्ड तहको अधिवेशन गर्नुपर्ने हो त्यो पनि हामीले अहिले सुरु गर्न सकिरहेको अवस्था छैन। एकातर्फ यो भन्दै गर्दा फेरि म सँगैमा देशभरिबाट, स्वदेश विदेशबाट नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनमा शुभचिन्तन राखेर हेरिरहनुभएकाहरूलाई यो पनि क्लियर गरौँ कि क्रियाशील सदस्यताको यो विषय टुङ्गिनै नसक्ने, टुङ्गिँदै टुङ्गिएन, त्यसकारण अधिवेशनको प्रक्रिया अघि बढिरहेको छैन भन्ने बिल्कुल होइन। किनभने अहिले जम्मा नटुङ्गिएको भनेको 15-16 वटा निर्वाचन क्षेत्रको विषय मात्रै छ। समग्रमा धरना बसेको भन्नुहोस्, लिखित रूपमा भन्नुहोस्, मौखिक रूपमा भन्नुहोस्, भित्र आएका डिस्प्युटहरू 15-16 वटा निर्वाचन क्षेत्रको मात्रै छ। 15-16 वटा निर्वाचन क्षेत्र भनेको हिसाब मैले किन भनेको भने अघिल्लोचोटि हामीले महाधिवेशन गर्दै गर्दा 33 वटा निर्वाचन क्षेत्रमा समस्या भएर टुङ्गिन नसकेपछि पुरानै क्रियाशीलमा जाउँ न त भनेर गरेको उदाहरण पनि छ। त्यसकारण हामीले अहिले क्रियाशील सदस्यको जो टुङ्गिएको छ त्यो टुङ्गिएकोलाई टुङ्गिएको रूपमा लिने र नटुङ्गिएकोलाई पुरानैमा जान सक्ने विकल्प पनि हुन्छ नि त। तर पार्टीले हतारमा निर्णय गरिदिए, निर्णय चाहिँ गर्ने, तर तल कोरोनाको ग्राफले चाहिँ अप्ठ्यारो हुने भन्ने कुरोलाई हामीले चाहिँ मध्यनजर राखेनौँ, दृष्टिगत गरेनौँ भने समस्या हुन्छ। त्यसकारणले तलको कुराको एनालाइसिस हिजो मात्रै गृहमन्त्रीजी एवं पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँडले जे विवरण राज्यको तलबाट प्राप्त छ त्यो पनि राख्नुभयो, आज पनि आइरहेछ। त्यसकारण अहिले हामी काम अगाडि बढाउँदै गर्दा एउटा चाहिँ कुनै साथीहरूले पनि कुनै पनि भूगोलमा अघिल्लो महाधिवेशनमा जस्तै 33वटा भएको थियो, यसपालि 15वटा किन गर्ने त? एउटै ठाउँमा पनि नयाँ आउनुभएको उत्साहका साथ आउनुभएका क्रियाशील सदस्य सहभागी नभइकन पुरानै क्रियाशील सदस्यको बिचबाट हामी गर्ने निर्णयमा पुग्यौँ भनेर हामी कहीँ पनि पुग्न चाहिरहेका छैनौँ। त्यसका लागि हामीले समय लगाइरहेका छौँ। अहिले पार्टीले नयाँ शक्ति चाहिँ हासिल गरेर जानुपर्ने अनि पुरानोमा पनि पहिला पनि चाहिँ पुरानोलाई मात्र दिएर गरियो भन्ने खालको अवस्था आउन नदिने सतर्कता, एकता, बौद्धिकता पार्टीले राख्नुपर्छ भनेर नेताहरूको बिचमा पदाधिकारी तहमा छलफल भइरहेको छ। सबै नेताहरूले गम्भीर।
उहाँले क्रियाशील सदस्यताको विषयमा देखिएको विवाद समाधान हुन नसकेको, विवादित जिल्लामा पुरानै क्रियाशील सदस्यतालाई मान्यता दिन सक्ने भएपछि सकेसम्म विवाद मिलाउनेमा नै आफूहरूको ध्यान केन्द्रित रहेको बताउनुभयो। काङ्ग्रेसले साउन 12 गते वडा तहको अधिवेशन गर्ने गरी महाधिवेशन कार्यतालिका सार्वजनिक गरे पनि वडा तहको अधिवेशन स्थगित भइसकेको छ। कक्षा 12 को परीक्षा जनस्वास्थ्यका मापदण्ड प्रयोग गरेर मात्र सञ्चालन गर्न सांसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड-19 को संक्रमणका बीचमा कक्षा 12 लगायत अन्य परीक्षा सञ्चालन र स्वास्थ्य मापदण्ड विधेयक छलफलमा जनस्वास्थ्यका मापदण्ड पूरा गरेर मात्र परीक्षा सञ्चालन गर्न निर्देशन दिएको हो। केन्द्रमा चिकित्सक, नर्स र औषधिको पसल व्यवस्था गरेर मात्र परीक्षा सञ्चालन गर्नुपर्ने समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। परीक्षार्थीलाई महामारीबाट जोगाउन जनस्वास्थ्य सम्बन्धी मापदण्ड लागू गरी परीक्षा सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ।
पहिलो कुरा अब यो जस्तै 25 जनादेखि 500 सम्मको विद्यार्थी सङ्ख्या जो हजुरहरूले राख्नुभएको छ, 25 जना हुनेमा कुनै समस्या भएन। अब 10 हातको दूरी मेन्टेन गरेर पनि बस्न सक्छ, त्यहाँ मेन्टेन हुन्छ जस्तो लाग्छ। र 500 जना हुनेलाई कसरी मेन्टेन गर्छ, यसलाई परीक्षा केन्द्र भिडभाड कम गर्नको लागि परीक्षा केन्द्र धेरैभन्दा धेरै बनाउन नै सबभन्दा त्यो दूरी मेन्टेन हुन्छ जस्तो लाग्छ। र दोस्रो कुरा के हो भने त्यो हाम्रो सुझाव छ, धेरैभन्दा अझै पनि मलाई लाग्छ परीक्षा बोर्डले सङ्ख्या चाहिँ एकदम कम गराएर परीक्षा गराओस् भन्ने हाम्रो सुझाव छ। दोस्रो कुरा विद्यार्थीहरूलाई परीक्षामा बस्नुभन्दा पहिला परीक्षणको व्यवस्था गर्नुपर्छ र परीक्षण व्यवस्था गरिसकेपछि कोभिड सङ्क्रमित भएको विद्यार्थीहरूलाई मलाई लाग्छ बोर्डले एउटा डिसिजन गरेको रहेछ पछि परीक्षा गर्ने। सङ्क्रमित भएको विद्यार्थीहरू जो कोही त ज्वरो पनि आउँदैन, परीक्षा दिन सक्छन्, त्यसलाई छुट्टै बसालेर त्यहीँ पनि कुनै ठाउँ बनाएर परीक्षा दिने व्यवस्था चाहिँ गरोस्। र जो उनीहरू एकदम सिरियस छ, परीक्षा दिन सक्दैन, त्यसलाई चाहिँ दोस्रो चरणमा गएर पनि अर्को परीक्षा दिने चाहिँ त्यो गरोस् भन्ने हाम्रो समितिको निर्देशनकै रूपमा मैले यहाँ राख्न चाहन्छु। र तेस्रो कुरा यो कोभिडकै तयारी विषयमा त्यहाँ डक्टरहरू, नर्सहरू त्यो पनि राख्नुपर्छ परीक्षा केन्द्रहरूमा। कहिलेकाहीँ अपर्याप्त बिरामी पर्न सक्छन् अनि सामान्य स्वास्थ्य यो औषधिहरू पनि राख्नुपर्ने, त्यो चाहिँ मेन्टेन गरेर अगाडि बढोस् भन्ने म समितिकै तर्फबाट राख्न चाहन्छु। र अर्को खोपको पनि अब भए त राम्रो हुन्थ्यो। लगभग 4 लाखको तपाईँहरूले सङ्ख्या पेस गर्नुभएको छ। 4 लाख विद्यार्थीहरूलाई खोप दिन सके सबभन्दा राम्रो। 31 गते भन्ने छ हाम्रो टाइम। यदि त्यो हुन्छ भने स्वास्थ्य मन्त्रालय सरकारसँग छलफल गरेर त्यो व्यवस्था गर्न सकिन्छ भने त्यो पनि पहल गरोस् भन्ने म राख्न चाहन्छु। र स्वास्थ्य कर्मीहरू भयो भने बेला बेला उनीहरूको रेखदेख गर्ने, उनीहरूलाई पानीदेखि लिएर सबै व्यवस्थापन उनीहरूको अलिकति त्यो पनि राम्रो ढङ्गले व्यवस्था गरेर यो परीक्षा सञ्चालन गर्छ। किनकि हाम्रो समितिले परीक्षा रोक्ने पक्षमा छैन, परीक्षा हुन नै राम्रो हुन्छ।
बैठकमा राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गाप्रसाद आर्यले विद्यार्थीलाई संक्रमणबाट जोगाउन छुट्टै होम सेन्टरको व्यवस्था गरिएको र अहिलेको परीक्षामा सहभागी हुन नसकेका संक्रमित विद्यार्थीले पछि पनि परीक्षा दिन पाउने जानकारी दिनुभयो। बोर्डले परीक्षाका लागि अनलाइनबाट पनि प्रश्नपत्र पठाउने उहाँले बताउनुभयो।
यो मान्य मानबहादुर विश्वकर्माज्यूको जुन कोरोनाको भिड कम गर्ने विषय फरक नपर्ने ती कुराहरूलाई पनि हामी फरक फरक दिन अनिवार्य विषय बाहेक सबै अरू विषयहरू फरक फरक दिनमा गरिदिने गरेका छौँ। र त्यो विषय समूह अनुसार त्यो 6वटा विषय समूहमा हामीले ग्रुप गरेर राखेका छौँ विषयहरू। ती विषयहरूमा हरेक विषय समूहको एउटा विषय समूहबाट एउटा विद्यार्थीले एउटा विषयभन्दा लिँदैन, त्यसले गर्दा त्यही अनुसार नदोहोरिने गरी एउटै दिन दुईवटा परीक्षा नहुने गरी नै परीक्षाको समय तालिका प्रकाशित गरेका छौँ। 9 दिन परीक्षा सञ्चालन गर्ने अगाडि बढेका छौँ। त्यस्तै मान्य विद्या भट्टराईज्यूले जुन जिज्ञासा उठाउनु भयो यो परीक्षाको गुणस्तरको विषयमा, यसलाई यो फोरम मलाई उपयुक्त लागेर केही कुरा यहाँ राख्न मैले अनुमति चाहेँ। र अहिलेसम्म हाम्रो विद्यालयमा हुने कक्षा कोठामा हुने पठन पाठन परीक्षा केन्द्रित पठन पाठन भयो। परीक्षा कस्तो किसिमले प्रश्नपत्र आउँछ, कस्तो किसिमले उत्तर लेख्यो भने विद्यार्थीले राम्रो नम्बर ल्याउँछ, त्यही अनुसारले नै शिक्षकले पढाउने, अरू कुरालाई ध्यान दिएन। गुणस्तरीय शिक्षाको लागि आवश्यक पर्ने जुन पाठ्यक्रमका कुराहरू होला, भौतिक पूर्वाधारका कुराहरू होला, प्रयोगशालाका कुराहरू होला, उपकरणका कुराहरू होला, शिक्षकका कुराहरू होला, प्राचार्यका कुराहरू होला, सञ्चालक समितिका कुराहरू होला, ती सबै कुराहरू त्यो साथसाथै एउटा अङ्ग हो परीक्षा। र त्यो परीक्षालाई पनि हामीले जुन परम्परागत रूपमा लामो समयदेखि अभ्यास गर्दै आइरहेको परीक्षा पद्धति छ त्यसलाई सुधार गरेर स्तरीकृत परीक्षा अर्थात् विद्यार्थीले पाठ्यक्रमले के उद्देश्य राखेको थियो त्यो अनुसार विद्यार्थीले सिक्यो या सिकेन, उसको सिपाही उपलब्धि मापन गर्ने कुराहरूमा परम्परागत पद्धतिमा सुधार गर्नुपर्छ र अहिले विकसित देशहरूले अवलम्बन गरेको स्तरीकृत परीक्षाको प्रक्रिया हामी अगाडि बढ्नुपर्छ भनेर विगत 2 वर्षदेखि राष्ट्रिय परीक्षा बोर्ड यसमा लागेको छ। र अहिले जुन कक्षा 8 को आधारभूत तहको अन्त्यको परीक्षा पालिका लेभलमा सञ्चालन छ र 753 पालिकाले 753 किसिमले सञ्चालन गरेको, 753 किसिमले प्रमाणीकरण गरेको अवस्था छ भने त्यसलाई कसरी एकरूपता कायम गर्न सकिन्छ त्यो विषयमा पनि राष्ट्रिय परीक्षा बोर्डले एउटा कार्यविधि निर्माण गरेर मन्त्रालयबाट जारी भएको छ।
बैठकमा समिति सदस्य गिरिराज मणि पोखरेलले भौतिक उपस्थितिमा परीक्षा सञ्चालनका लागि शिक्षक र विद्यार्थीहरूलाई खोप उपलब्ध गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले नेपालको शिक्षा प्रणालीलाई प्रविधि मैत्री बनाउनु पर्ने बताउनुभयो। समिति सदस्य विद्या भट्टराईले विद्यार्थीलाई भिडभाड नगरिकन परीक्षा दिन पर्ने वातावरण बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
अब त हामीले 72को भूकम्प र अहिलेको कोरोनाको स्थितिमा चाहिँ हाम्रो समग्र शिक्षा प्रणालीलाई उच्च शिक्षादेखि तलसम्म चाहिँ हामीले प्रविधि मैत्री बनाउनुपर्छ। त्यो प्रविधिमा जाँदा त्यसका दुईटै सकारात्मक नकारात्मक पक्षहरू छन्। अर्को कुरा चाहिँ युनिभर्सिटीहरूको कोणबाट पनि वास्तवमा परीक्षाको जो अहिलेको व्यवस्थापन भएको छ त्यो कुरा सुन्नुपर्छ। युजिसीलाई पनि बोलाउँ यस्तो मिटिङमा, मन्त्रालय मात्रै बोलाएर पुग्दैन। अर्को प्रब्लम चाहिँ सिटिभिटीको छ। त्यो सिटिभिटीको चाहिँ प्र्याक्टिकल नगरिकन त्यो पढाइ हुँदैन। त्यसो गर्दा उहाँहरूले यो बिचमा के गर्नुभयो त भन्ने कोणबाट सुन्नुपर्ने हुन्छ। त्यस कारणले आज चाहिँ अलिकति आधा मात्रै भयो कि जस्तो लाग्छ। म यो यसमा मैले अहिले ध्यान दिनुपर्ने कुराहरू यिनीहरू हुन् र उहाँहरूको पनि कुरा सुनिसकेपछि चाहिँ जानुपर्छ। अर्को एउटा कुरा चाहिँ सचिवजीहरूले अहिले नै छलफल गर्नुपर्ने कुरा चाहिँ यो भ्याक्सिनको जो कुरा छ नि, यो चाहिँ विद्यार्थीहरूलाई भ्याक्सिन दिने सन्दर्भमा पछिल्ला भएका रिसर्चको आधारमा भ्याक्सिन स्कुलसम्म नपुर्याइकन, टिचरहरूलाई नदिइकन हामी चाहिँ समग्रतामा चाहिँ त्यो फेस टु फेस पद्धतिमा जान सक्दैनौँ।
परीक्षा केन्द्रित अवधारणाले हाम्रो शिक्षाको गुणस्तरलाई कसरी विकास गर्न सक्छौँ, यो महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ मलाई। अब दोस्रो कुरा चाहिँ के हो भने तपाईँहरूले जति मेहनत गरेर अहिले परीक्षालाई कम्तीमा पनि यसको जुन टाइमलाइन हो त्यसलाई पुरा गर्ने जुन प्रयत्न गर्नुभएको छ यो राम्रो छ। र मैले पाएको तथ्य अनुसार, मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ अहिले पनि सबै ठाउँमा त्यही मापदण्डलाई पालना भएको छैन। कतिपय ठाउँमा विद्यार्थीहरू जस्तो 25 जना राख्ने भन्ने मापदण्ड विश्वविद्यालयले पनि बनाएको छ, परीक्षा केन्द्रमा 25 जनाभन्दा बढी नराख्ने भने तापनि 35 जना 40 जनासम्म राखेका ठाउँहरू पनि भेटिएका छन्। यो चाहिँ एकरूपता बनाउनका लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्छौँ भनेका कुरालाई हामीले अनुगमन गरेका छौँ कि छैनौँ, त्यो अनुगमन हामी मिडिया मार्फत पनि गर्न सक्छौँ। त्यो मिडियासँगको कोअर्डिनेसनमा हामीले अनुगमन प्रणालीलाई विकास गर्यौँ भने मलाई लाग्छ हामीले बोलेको कुरा व्यवहारमा लागू भएको छ कि छैन भन्ने कुरालाई मापन गर्न सजिलो होला।
बोर्डका अनुसार करिब 4 लाख विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी हुँदैछ। बोर्डले यही साउन 31 गतेदेखि कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमा सञ्चालन गर्ने जनाएको छ। सांसदहरूले राष्ट्रिय गौरवको आयोजनामा भइरहेको ढिलाइ, बाढी पहिरोको कारण भएको क्षति, आवश्यक कानुन निर्माण लगायतका विषयमा स्थलगत अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा उनीहरूले कोरोनाका कारण विकास निर्माणका कामको अनुगमन तथा मन्त्रालयलाई आवश्यक निर्देशन हुन नसकेको भन्दै अब भने यस विषयमा समितिले विशेष ध्यान दिनुपर्ने बताए। बैठकमा समितिका सदस्य यज्ञराज सुनुवारले सांसद 1.5 वर्षसम्म चल्ने देखिएकाले अबको एक वर्षको कार्ययोजना बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय पूर्वाधार साझेदार कार्यक्रमको स्थानीय स्तरमा महत्त्व भएकाले यसलाई निरन्तरता दिनुपर्ने औल्याउनुभयो। त्यस्तै सांसद दुर्गा पौडेलले विगतमा अनुगमन गरेका आयोजनाको अवस्थाको बारेमा अनुगमन र समितिका विगतको कामलाई निरन्तरता दिनुपर्ने बताउनुभयो।
अनुगमन गर्ने भनिएको नगरिएको यो संसद भवन जुन नयाँ बन्दैछ यो चाहिँ वास्तवमा त्यति धेरै समय पनि लाग्दैन र त्यो सहरी विकास मन्त्रालयको मातहतमा हो। त्यो सहरी विकास मन्त्रालयको सचिव सहित त्यसको चाहिँ निर्माण परियोजनासँग अन्तर्सम्बन्धित निकायलाई बोलाएर एक दिन बैठक पनि गरौँ र अनुगमन पनि सँगसँगै गरौँ, त्यो गरौँ भन्ने म राख्न चाहन्छु। अब जहाँ जहाँ हामीले अनुगमन गर्ने सेड्युल बनाएका थियौँ ती बाँकी ठाउँहरूमा अनुगमन गरौँ र अब यो मेलम्चीको त अघि नै निकै मजाले उठिसकेको छ। वास्तवमा चाहिँ यो मेलम्ची नेपालको सन्दर्भमा एउटा चाहिँ अध्ययन गर्न लायकको परियोजना भइसक्यो होइन। त्यस कारणले यी लगायतका योजनाहरूको सन्दर्भमा एउटा चाहिँ ठोस कार्यतालिका बनाएर छलफल गरेर अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। पूरक बजेटको पनि कुरा आइरहेको छ। सङ्घीय मामला मन्त्रालयसँग पनि जोडेर जाउँ भन्ने सभापतिज्यूको भनाइ मलाई ठिकै लागेको छ। यही क्रममा हामी यो विकास समितिले चाहिँ समानुपातिक विकासको चाहिँ एजेन्डालाई स्थापित गर्दै माग गर्दै हामी आइरहेका छौँ। त्यस कोणबाट हेर्दाखेरि अब अहिले त्यो सङ्घीय मामलासँग हुँदै अर्थ मन्त्रालयसँग पनि त्यो अन्तर्सम्बन्धित विषय छ। सरकारले गएको सरकारले अध्यादेश मार्फत बजेट जारी गरेर त्यो बजेटमा स्वाभाविक रूपमा संसद नभएको अवस्थामा स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम खारेज भनेर घोषणा गरेको सन्दर्भ छ।
र यति भन्दै गर्दा मैले अरू अहिलेको यो विकासको कुराहरूलाई ल्याउँदाखेरि हाम्रो विकासको मोडल एउटा स्वस्थ किसिमको बनाएर लैजानुपर्ने जरुरी छ। त्यसमा सन्तुलित विकास नीतिलाई समावेश गरेर जानुपर्ने जरुरी छ। त्यसरी जानु गयौँ भनेदेखि यो अहिले आएका असन्तुष्टिहरू र विगतको सरकारले गरेका क्रियाकलाप र त्यसबाट जनता असन्तुष्ट, हामी असन्तुष्ट जुन थियौँ जनताका आवाजहरू, त्यसलाई शिक्षा लिँदै आउने दिनमा हामीले अगाडि जाँदाखेरि त्यही प्रकारका गलत क्रियाकलापहरू नदोहोरिन दिनको निम्ति पनि हामी सजग भएर जान जरुरी छ। र जहाँसम्म यो मदन भण्डारी राजमार्गको कुराहरू छन्, हामीले विगतमा त्यसको अनुसन्धानको लागि र के अरे हाम्रो सभापति सहितको टिम जुन गएको थियो त्यसको प्रतिवेदन आउन बाँकी छ, हामीले हेर्न पनि बाँकी छ। र त्यसलाई विशेष गरिकन अलि अबको दिनमा अलि महत्त्वको साथ राखेर त्यसको अवस्था के हो र अब।
समिति सदस्य कमला रोक्काले विगतमा बजेट प्रधानमन्त्री, अर्थमन्त्री र मन्त्रीहरूको जिल्लामा मात्र थुपारिने प्रवृत्ति देखिएकाले अबको समस्यामा दुर्गम जिल्ला तथा हिमाली क्षेत्रमा पनि वितरण हुनुपर्नेमा जोड दिनुभयो। समिति सभापति कल्याणी खड्काले अब समितिले विकास निर्माणको कामको अनुगमन सुरु गर्ने र समितिलाई प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। सर्वोच्चबाट सांसद पुनर्स्थापना भए पनि समितिको पहिलो पटक बैठक बसेको हो। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिप्रति काठमाडौँबाट विरोध सुरु हुने भएको छ। मनोमानी रूपमा क्रियाशील सदस्यता प्रदान गरेको र छानबिन हुन नसकेको भन्दै काठमाडौँका केही इकाइ समितिले विरोध जनाएका हुन्। क्रियाशील सदस्यता छानबिनको विरोध गर्दै सभापतिहरूले बुधबार पार्टी पदाधिकारी बैठक बसेको स्थान बुढानीलकण्ठमा धरना दिएका थिए। उनीहरूले पार्टीभित्र लोकतन्त्र खै, व्यक्ति ठुलो कि विधान, काठमाडौँ 7को क्रियाशील छानबिनमा न्याय दे लगायतका प्लेकार्ड बोकेका थिए। धरनामा पुगेका काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले छानबिन समितिबाट भएको त्रुटिलाई सच्याउने प्रतिबद्धता जनाउनुभयो। धरनामा बसेकाहरूले मनोमानी रूपमा प्रदान गरिएको क्रियाशील सदस्यता नसचिए पार्टी कार्यालयमा धरना दिने चेतावनी दिएका छन्। कर्मचारीको हक र हित विपरीत नयाँ नियमावली लागू गरेको भन्दै नेपाल टेलिकमका कर्मचारी आन्दोलित भएका छन्। विभिन्न चरणको आन्दोलन गरेका उनीहरूले टेलिकमको कार्यालयमा धरनामा उत्रेका हुन्।
2061 को विनियमावली परिवर्तन गरेर नयाँ जारी गर्दा खाइपाई आएको सेवा सुविधा कटौती भएको भन्दै कर्मचारीले कार्यालय हाताभित्रै विरोध जनाएका हुन्। आफ्ना मागबारे व्यवस्थापन पक्षले व्यवस्था गरेपछि आफूहरू धरना लगायत अन्य विरोध कार्यक्रम सञ्चालन गर्न बाध्य भएको नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष यादव प्रसाद पुनेरुले जानकारी दिनुभयो।
हामीले हाम्रो कम्पनीको व्यवस्थापनसँग कम्पनीको सेवा विस्तार र गुणस्तर सुधार, कर्मचारीका वृत्ति विकास र कम्पनीको कर्मचारीको ट्रेड युनियन अधिकार सम्बन्धमा विभिन्न किसिमका सहमतिहरू गरेका थियौँ। आधिकारिक ट्रेड युनियनको रूपमा सामूहिक सौदाबाजी मार्फत यो कम्पनीमा क्रियाशील संयुक्त सम्पूर्ण ट्रेड युनियनको तर्फबाट सामूहिक रूपमा ती सहमतिहरू कार्यान्वयन गरेका थियौँ। ती सहमतिहरू कार्यान्वयन गर्न हामीले कम्पनीको व्यवस्थापनलाई बारम्बार अनुरोध गऱ्यौँ, बारम्बार ध्यान आकर्षण गऱ्यौँ, बारम्बार अल्टिमेटमहरू पनि दियौँ। तर कोभिड लगायतका कारण लगायत अनेक विभिन्न बहाना बनाएर उहाँहरूले टार्दै आउनुभयो र धेरै हामीले उठाएका विषयहरू कम्पनीको कर्मचारी विनयावली मार्फत सम्बोधन हुन सक्थ्यो। त्यो कर्मचारी विनयावलीमा कर्मचारी युनियनहरूले उठाएका विषय सम्बोधन गर्नलाई हामीले विगतमा कम्पनी व्यवस्थापनले आफैले गरेका सहमतिहरू कार्यान्वयन गर्न उहाँहरू इमान्दार हुनुपर्थ्यो। विनयावली संशोधन गर्ने क्रममा उहाँहरूले विगतका आफूले गरेका सहमतिहरू सबै भुलेर एकाएक एकपक्षीय ढङ्गले कर्मचारी सरकारका सबै विषयहरू उपेक्षा गरेर चाहिँ कर्मचारी विनयावली पास गर्नुभयो र यो कम्पनीमा क्रियाशील ट्रेड युनियनहरूसँग आम कर्मचारीको प्रतिनिधिमूलक संस्थासँग जुन सहमति गर्नुभएको थियो त्यो सहमतिको कम्पनी व्यवस्थापनले ठाडो तपाईँको चाहिँ उपेक्षा गरेको र त्यसलाई तपाईँको चाहिँ अपमान गरेको हामीले ठहर गऱ्यौँ।
टेलिकमले साउन 1 गतेबाट नयाँ नियमावली लागू गरेको थियो। अहिलेलाई संयुक्त समाचार यति नै। कोरोनाको दोस्रो र तेस्रो लहर भयावह हुँदै गएको छ। यस घडीमा सरकारले तोकिएको स्वास्थ्य मापदण्ड पालना गरी आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। साथै धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।